आज कालिका नगरपालिकाद्वारा नगर प्रहरी आधारभूत तालिम समापन कार्यक्रममा यहाँ अध्यक्षता गरिराख्नुभएका कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा कालिका नगरपालिका सुशासन समितिका संयोजक दीपक बहादुर भट्टराईज्यू, यसैगरी कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, संस्थापक वडा अध्यक्षज्यूहरू, विभिन्न शाखा प्रमुखज्यूहरू र आज यस नगर प्रहरी तालिम समापनमा उपस्थित हुनुभएका प्रहरीका अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा कालिका नगरपालिकाले एउटा महत्त्वपूर्ण कार्यक्रम आज सम्पन्न गर्न गइरहेको छ। कालिका नगरवासीको सुरक्षाको लागि, सहजताको लागि, सेवाको लागि आज हामीले नगर प्रहरी भर्ती गरी आज दीक्षान्त गर्ने कार्यक्रममा सम्पन्न गरेका छौँ। हामीलाई विश्वास छ आज दीक्षित हुने प्रहरी जवान असै साथ पक्कै पनि कालिका नगरवासी जनताको शान्ति सुरक्षा सेवामा समर्पित हुनुहुनेछ भन्ने हामीलाई विश्वास छ। शपथ ग्रहणको आधार र कालिका नगरपालिका नगर प्रहरी सञ्चालन ऐन कार्यविधि अनुसार यहाँहरूको काम कर्तव्य अधिकार प्रयोग गरी कालिका नगरपालिकालाई समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउनमा यहाँहरूको महत्त्वपूर्ण योगदान हुने कुरा हामीलाई विश्वास छ। आज कालिका नगरपालिकाले स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका विभिन्न विकासका कामहरूमा अगाडि बढाउँदै गइरहेका छौँ। आज हामी नगरपालिकाको निर्माणको करिब करिब अन्तिम चरणमा रहेको भवन अगाडि नै यो कार्यक्रम गर्न पाउँदा हामी अत्यन्त हर्षित खुसी छौँ। साथै कालिका नगरपालिकालाई स्वच्छ, सफा, हराभरा नगरपालिका निर्माण गर्ने, बाटोघाटो, पुल पुलेसा स्वच्छ, सफा र सहजता प्रकट गर्ने, विभिन्न खालका समस्या चुनौतीहरू हुन सक्छन्, त्यसलाई सहजीकरण गर्दै नगरवासीको अनुहारमा मुस्कान ल्याउने गरी मुस्कान सहितको सेवा दिनको लागि आज हामीले नगर प्रहरी छनौट गरी आज हामीले समापन कार्यक्रम पनि सम्पन्न गर्न गइरहेका छौँ। म सबैलाई भन्न चाहन्छु, नगरवासीहरूलाई भन्न आश्वस्त दिलाउन चाहन्छु, तपाईँको सेवामा लाग्ने नगर प्रहरीलाई आम नगरवासी समुदायको पनि साथको खाँचो पर्ने हुन्छ र आम सबै जनसमुदायको सहयोगको पनि खाँचो पर्ने हुन्छ। साथै नगर प्रहरीबाट गरिने सम्पूर्ण क्रियाकलापहरू तपाईँहरूको सेवा, सद्भाव, सहयोग सबै यहाँहरूसँगको सहकार्यमा हुने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै कालिका नगरपालिकाले गर्नुपर्ने कामहरू थुप्रै कामहरू छन्। जसरी थुप्रै कामहरू मध्येको सुरक्षाको जिम्मेवारी पनि एउटा महत्त्वपूर्ण कुरा हो र शान्ति सुरक्षा व्यवस्थापन गर्न नेपाल सरकारको प्रहरी प्रशासन लगायतबाट सेवा त प्राप्त भइरहेको छ, तर पनि नागरिकको सहजताको लागि, सेवाको लागि नगर प्रहरी एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। आज दीक्षित हुने सम्पूर्ण असै साथ लगायत प्रहरी जवानहरूलाई हार्दिक धन्यवाद दिँदै आज हाम्रो यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण संस्थापक लगायत वर्तमान सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, सम्पूर्ण जनसमुदाय, म सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउनु हुने, प्रशिक्षकको रूपमा सहयोग पुर्याउनु हुने दुर्गाजी लगायत सहायक क्षेत्र बहादुर बस्नेत लगायत सबैलाई म हार्दिक धन्यवाद दिँदै कालिका नगरपालिकाको तर्फबाट म अब आगामी दिनमा गरिने क्रियाकलापलाई पनि पारदर्शी, मितव्ययी ढङ्गले अगाडि बढाउने कुरा प्रतिबद्धता व्यक्त गर्दै नगर प्रहरी जवान लगायत ससै साहबलाई म पुनः हार्दिक धन्यवाद र बधाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।